प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पोखराका अस्पतालमा अझै अक्सिजन अभाव, बचाउन सकिने बिरामीको ज्यान पनि जोखिममा। काभ्रेमा स्थानीय तहमै भेन्टिलेटर र आईसीयू सहितका अस्पताल, कोभिडको उपचार सहज बन्दै। भारतीय पक्षद्धारा कोसी नदीमा धमाधम तटबन्ध निर्माण, नेपाली भूमि फेरि डुबानमा पर्ने जोखिम। र दूरदराजकाकोरोना संक्रमितलाई हेलिकप्टरबाटै उद्धार गर्नुपर्ने बाध्यता, भाडामा मनपरि। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग मजदुर कोरोनाको जोखिममा रहेको समाचार पनि हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Lumbini प्रदेश सभाको बर्खे अधिवेशन बुधबारदेखि सुरु भएको छ। अधिवेशनको पहिलो बैठकमै आधिकारिकताको प्रश्न तेर्साउँदै विपक्षी दल सरकारमाथि खनिएका छन्। प्रदेश सभामा बोल्ने विपक्षी दलका नेताले मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा रहेकाले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न दबाब दिए। बहुमतका लागि 41 जना सांसद सहित दाबी गर्नुपर्नेमा पोखरेलले एकजनाको कृत्य हस्ताक्षर गरी सरकारको दाबी गरेकाले सरकारले वैधानिकता गुमाएको विपक्षीको दाबी छ। संविधानको धारा 168 को उपधारा 1 बमोजिम मुख्यमन्त्रीमा पोखरेल नियुक्त भए पनि अहिले उपधारा 2 बमोजिम दुई दलको सरकार बनेकाले सोही अनुसार वर्तमान सरकारले गठन भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने विपक्षी दलका नेताको माग छ। उता गण्डकीका विपक्षी सांसदले विश्वास मत नलिई बजेटको तयारी गरेकोमा सरकारको आलोचना गरेका छन्। प्रदेश सभाको बुधबारको बैठकमा उनीहरूले सरकारसँग बहुमत नरहेको जिकिर गर्दै बजेट अगाडि नै विश्वासको मत लिनुपर्ने कुरामा जोड दिएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालमा उपचाररत 80 जना कोरोना संक्रमित मध्ये 30%लाई प्रति मिनट 60 देखि 80 लिटर अक्सिजन आवश्यक पर्छ। तर अस्पतालसँग आफ्नै अक्सिजन प्लान्ट छैन भने हाई फ्लो अक्सिजन प्रवाह गर्ने प्रणाली पनि नहुँदा बिरामी ज्यान गुमाउन विवश छन्।
बिहिबार राति अस्पतालमा हाइफ्लो अक्सिजन नपाएर एक सुत्केरी सहित 8 जना कोरोना संक्रमितले ज्यान गुमाए। ज्यान गुमाएका सबै बिरामीलाई प्रति मिनट 60 देखि 80 लिटर अक्सिजन आवश्यक थियो, तर अस्पतालले 40 लिटरसम्म मात्र उपलब्ध गराउँदा ती बिरामीले ज्यान गुमाएका हुन्। गण्डकी प्रदेशकै सबैभन्दा ठूलो सरकारी अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट छैन। अस्पताललाई आवश्यक पर्ने दैनिक 370 सिलिन्डर अक्सिजन पोखरा अक्सिजन ग्यास उद्योगबाट खपत गर्छ। अस्पतालसँग भएको 100 सिलिन्डर 3 देखि 4 पटकसम्म भर्नुपर्ने बाध्यता छ। अस्पतालमा अक्सिजन अभाव भई हाइफ्लो दिन नसक्दा जटिल बिरामीको पनि मृत्यु हुने गरेको अस्पताल प्रशासनले पनि स्वीकारेको छ।
अक्सिजन डिमान्ड भएको बिरामी अलि धेरै बढ्नुभयो होइन। अलि धेरै बढेपछि हाम्रो त त्यो पाइपबाट जाने छ त जति हाले पनि त्यही मात्रै जान्छ नि त। उहाँलाई अब 60 चाहिएको छ भने हामीले जस्तो 40सम्म पुऱ्याउन सक्यो होइन, तर 40देखि 60 नहुन सक्छ होइन। त्यो अलिकति अक्सिजनको चाहिँ थोरै रोल त हो, तर मेन चाहिँ उहाँहरूको आफ्नै त्यो निमोनिया प्लस आफ्नै रोगहरूले गर्दाखेरि चाहिँ हो कोभिडले त्यसलाई गर्यो, डिटोरिएट गर्यो।
दुई साता अघि स्वास्थ्य निर्देशनालय गण्डकीले प्रदेशमा प्रतिदिन 1489 सिलिन्डर उत्पादन हुँदै आएको र 886 सिलिन्डर माग रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। तर अहिले अभाव रहेको भन्दै बिरामीले हाइफ्लो सेवा पाउन सकेका छैनन्। पोखरामा दुई उद्योगले दैनिक 1600 सिलिन्डर अक्सिजन उत्पादन गर्दै आए पनि बिरामीको चाप बढेपछि मागअनुसार आपूर्ति हुन सकेको छैन। केही दिन यता बर्सातका कारण पोखरामा समय समयमा विद्युत आपूर्ति बन्द भई अक्सिजन उत्पादन थोरै हुँदा त्यसको प्रत्यक्ष असर बिरामीमा परेको छ। त्यसैगरी बिहिबारदेखि हाइफ्लोका बिरामी दोब्बरले वृद्धि भएपछि अक्सिजन खपत धेरै हुँदा अस्पतालको प्रणालीले धान्न नसकेको हो।
यो फ्लोरमा मात्रै हाम्रो 40-41 जना बिरामीहरू हुनुहुन्छ। त्यो फ्लोरमा पुग्दाखेरि कहिलेकाहीँ त्यो अक्सिजनको मात्रा एकदमै धेरै आवश्यकता पर्ने बिरामीलाई थोरै मात्रामा आउने 5 लिटर कम हुने बित्तिकै उहाँलाई गाह्रो भइहाल्छ। त्यो समस्याहरू बेला बेलामा आउने गरेको छ।
सङ्घीय सरकार माताहात रहेको यस अस्पतालले आफ्नै प्लान्ट निर्माण गर्न ढिलाइ गर्ने र हाइफ्लो अक्सिजन प्रवाह प्रणाली उपलब्ध गराउन नसक्नु नै विडम्बना छ। जटिल बिरामीको उपचार गर्ने एकमात्र कोरोना विशेष अस्पतालको हुँदै आएको लापरवाही रोक्न सरकारले बेलैमा ध्यान दिने कि?
कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
कोरोनाको दोस्रो लहर समुदायसम्म फैलिँदै गएपछि काभ्रेका स्थानीय तहले आफ्नै लगानीमा भेन्टिलेटर र आईसीयू सहितका अस्पताल सञ्चालन गर्न थालेका छन्। नागरिकको उपचार र कोभिड परीक्षणमा चासो देखाएका स्थानीय तह कोरोना विरुद्धको खोप खरिदका लागि समेत अग्रसर देखिएका छन्।
बनेपाको भूमि अस्पतालमा अहिले कोरोना संक्रमितको मात्र उपचार हुन्छ। 6वटा भेन्टिलेटर र 4वटा आईसीयू सहितको यो अस्पतालमा कोरोना संक्रमितको उपचार गरे बापत बनेपा नगरपालिकाले मासिक 13 लाख रुपैयाँ उपलब्ध गराउँछ। नगर क्षेत्रमा कोरोना संक्रमण र मृत्युदर बढ्दै गएपछि नगरपालिकाले विकास बजेट कटौती गरेरै भए पनि कोभिड उपचारमा लगानी गर्ने निर्णय गरेको हो।
अहिले बनेपा नगरपालिकाले गत वर्ष जस्तै 50 बेडको अक्सिजन सपोर्टेड बेडको आइसोलेसन बनाएको छ। यहाँ चाहिँ तत्काल बिरामीलाई प्राथमिक उपचार जस्तो गरी व्यवस्था मिलाइएको छ। बिरामीलाई अलि अप्ठ्यारो भएमा वा अक्सिजनको चाहिँ हाई फ्लो प्रदान गर्नुपर्ने भएमा भूमि अस्पतालसँगको सहकार्यमा आइसियु र भेन्टिलेटरको व्यवस्थासहित भूमि हस्पिटल रिफर गरिन्छ।
त्यस्तै पाँचखाल नगरपालिकाले कोभिड संक्रमितको परीक्षण र उपचारमा सबै नागरिकलाई सेवा पुर्याउने व्यवस्था मिलाएको दावी गरेको छ।
हामीले 4वटा एम्बुलेन्स तयारी अवस्थामा राखेका छौँ नागरिकहरूको सेवाको लागि र हाम्रा डाक्टरहरू, हाम्रो मेडिकल टिमहरूलाई ओहोरदोहोर गर्न सजिलो होस् भनेर, कन्ट्र्याक्ट ट्रेसिङमा जान सजिलो होस् भनेर हाम्रो तिनटै नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृतले चढ्ने गाडी पनि हामीले स्वास्थ्यकर्मीको सेवामा लगाएका छौँ र मेरो प्राइभेट गाडीलाई पनि अहिले चाहिँ उहाँहरूलाई सेवामा लगाइदिएको छु। र त्यसको अलावा अहिले हामीले अति विपन्न नागरिकहरूलाई 10,000 रुपियाँ उपचार खर्चको लागि दिने निर्णय गरेका छौँ। हामीले टोल टोलमा चाहिँ वडा अध्यक्ष र सङ्क्रमित व्यक्तिहरूले सम्पर्क गरेको खण्डमा चाहिँ हामीले डाक्टर पनि पठाइरहेछौँ। प्रत्येक वडामा अहिले घुम्ती डाक्टर गइरहेछ।
बनेपा र पाँचखालले जस्तै काभ्रेमा 13वटै स्थानीय तहले कोभिड संक्रमण नियन्त्रण तथा उपचारका लागि अग्रसरता देखाएका छन्। पछिल्लो समय स्थानीय तहले देखाएको यो तदारुकताले जिल्लामा कोभिड संक्रमितको उपचार सहज बन्दै गएको छ।
सबै स्थानीय पालिकाहरूले आफ्नो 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 क्षेत्रमा कम्तीमा एउटा आइसोलेसन सेन्टर स्थापना गर्ने, त्यसमा जुन जुन स्थानीय पालिकाहरूमा उहाँहरूको चाहिँ आफ्नै डक्टर हुन्छ, एटलिस्ट चाहिँ क्वालिफाइड डक्टर भनौँ न, एमबिबिएस र त्योभन्दा माथिल्लो क्वालिफाइड डक्टर, त्यस्तो भएको ठाउँमा आइसोलेसन अनि त्यसमा अक्सिजन सहितको आइसोलेसन चाहिँ उहाँहरूले स्थापना गर्नुभएको छ। र अनि त्यहीँबाट उपचार भएको अब धेरै गाउँतिर पनि त्यहाँबाट उपचार भएर अब बिरामीहरू चाहिँ सन्चो हुन थालेका, नत्र भने सिरियस भइसकेका के के बिरामीहरू त कस्तो पनि थियो भने यहाँ धुलीखेल अस्पतालमा चाहिँ उनीहरूले बेड पाएनन्, बेड नपाइसकेपछि निराश भएर घर फर्केकोमा उहाँहरूले त्यहाँ लगेर उहाँहरूलाई चाहिँ अक्सिजनको दिएर त्यही अनुसार ट्रिटमेन्ट गरेर उपचार गरेको अवस्था पनि थियो। त्यो भावनाले धेरै पालिकाहरू चाहिँ अहिले यसमा अत्यन्त सिन्सियरली चाहिँ अगाडि आउनु भएको छ।
कोरोना संक्रमण र उपचारमा काभ्रेका स्थानीय तहको पहल सकारात्मक छ, तर यसको प्रभावकारिता र निरन्तरतामा भने उत्तिकै ध्यान दिनुपर्ने देखिन्छ। प्रदेश र केन्द्रको मुख ताकेर बस्ने भन्दा महामारी नियन्त्रणमा देशभरका स्थानीय सरकार सक्रिय भए नागरिकले उपचार अभावमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य हुन्थ्यो कि? कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी नदीको डुबान गर्ने क्षेत्र सप्तरी स्थित पश्चिमी तटबन्ध निर्माणको काम भइरहेको छ। भारतीय ठेकेदारले निर्माण गरिरहेको तटबन्धमा गुणस्तरहीन सामग्री प्रयोग भएको गुनासो भइरहँदा कतैबाट सुनवाई भएको छैन।
हेर्नुहोस् यो दृश्य, कोशी नदी सप्तरीको डलवा स्थित पश्चिमी तटबन्धको अस्पर नम्बर 15 हो, जहाँ गत वर्ष सम्पन्न हुन नसकेको तटबन्ध मर्मतका लागि बोल्डर क्रेटिङको काम भारतीय ठेकेदार बब्लु भगतले 15 करोड भारतीय रकममा साता अघि सम्पन्न गरेको हो। तर खिया लागेको तार जालीले गरिएको क्रेटिङबाट जाली फुटेर अहिले नै बोल्डर निस्किन थालेको छ। यसले पनि पुष्टि गरेको छ कि कोशीको तटबन्ध बचाउ काम कति गुणस्तरीय भइरहेको छ भन्ने।
यो 9 किलो स्परमा जति काम भइरहेछ यो लुटको काम भइरहेछ। काम राम्रो होस् भनेर कसैको सम्झना छैन। केन्द्रदेखि हाम्रो यो कोशी प्रोजेक्टको सबै कर्मचारी र ठेकेदारहरू मिलिजुली बसेको छ। अहिले हेर्नु जति बडा छ हाम्रो अहिले काम हुँदैन, राति राति काम गर्छ यिनीहरू।
मर्मत सम्भार होइन, यो पैसा मात्र पैसा कमाउनुहुन्छ। सबै इन्डियाको मान्छे यताको स्थानीय मान्छेको ठेकेदारी दिँदैन, पहाडको मान्छे छ यता दुई चारवटा लफुवाहरू मिलेर सबै अनियमित काम गर्छ। नियमित मतलब जुन हुनेवाला काम त्यो गर्दैन, नहुनेवाला काम गर्छ।
कोशीको तटबन्ध र अस्परको मर्मत गर्ने काम नेपाल भारत द्विदेशीय सम्झौता बमोजिम भारत सरकारको हो। त्यसै अनुसार अहिले कोशी ब्यारेजदेखि सप्तरीको रम्पुरा मलहनियासम्म नेपालतर्फको 19 किलोमिटर पश्चिमी तटबन्ध र अस्परहरूको मर्मत काम 154 करोड भारतीय रकमको लागतमा भइरहेको छ। तर सम्बन्धित निकायको उदासीनता र ठेकेदार कम्पनीको मनपरीले तटबन्ध मर्मत काम कतै पनि गुणस्तरीय हुन सकेको छैन।
कोशीको त्यो ड्याम बनाउने काम भइरहेको छ, तर गुणस्तरयुक्त काम पनि भएको छैन। र त्यसमा चाहिँ जस्तो त्यसको हाइट कति हो, लम्बाइ चौडाइ कति हो, त्यहाँ कुन कुन क्वालिटीको सामान हाल्ने हो भन्ने कुरो अनुगमन गर्ने कोही पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ ठेकेदारको मनमौजी चलेको जस्तो देखिरहेको छु।
तटबन्ध बचाउका लागि बोल्डर क्रिएटिङ मात्र गर्नुपर्ने ठाउँमा तल बालुवा राख्ने र माथिबाट बोल्डर क्रिएटिङ गर्ने काम समेत भइरहेको छ। यो बाहेक सप्तरीतर्फको पश्चिमी तटबन्ध अन्तर्गत बढी जोखिम रहेको रम्पुरा मलहनियामा अझ मर्मत समारको काम सुरु समेत भएको छैन। कोशीलाई हेर्ने नेपाली निकाय विराटनगर स्थित सम्पर्क तथा भूआर्जन कार्यालयलाई कोशी योजना वीरपुर बिहारले महत्त्व नदिएकाले पनि ठेकेदारहरूबाट यसरी नै गुणस्तरहीन काम भइरहेको हो। एक त आफू अनुकूल भारतले ठुलो धनराशि खर्चेर यसअघि नै पाइलट च्यानल खन्दै कोशीको धार परिवर्तन गराई सप्तरी स्थित पश्चिमी तटबन्धतर्फ सोझ्यायो। अहिले तटबन्धमा दबाव बढेपछि रोकथामको नाममा फेरि ठेकेदार मार्फत करोडौँ रकम खर्चेर बचाउको गुणस्तरहीन काम भएको हो। गुणस्तरहीन कामले बर्खायाममा कोशी बाढीको जोखिम पनि बढाइदिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोशी नदी क्षेत्र, डलवा, सप्तरी।
पहाडी र हिमाली जिल्लाबाट कोरोना भाइरस संक्रमित गम्भीर बिरामीको उद्धारमा समस्या हुने गरेको छ। बिरामीलाई तत्काल उद्धार गरेर अस्पतालमा पुर्याउन गाडी र एम्बुलेन्सबाट सम्भव नहुँदा हेलिकप्टरबाट उद्धार गर्नुपर्ने बाध्यता छ। तर महँगो भाडा दरका कारण हेलिकप्टरबाट सेवा लिन मुस्किल परिरहेको छ।
नेपालको पहाडी तथा हिमाली जिल्लाका गम्भीर प्रकृतिका कोरोना संक्रमितको उपचारका लागि सुविधायुक्त अस्पतालमा लैजानु परेमा गाडी अथवा एम्बुलेन्सबाट सम्भव हुँदैन। यस्ता बिरामीलाई एयरलिफ्ट अर्थात् हेलिकप्टर चार्टर गरी उद्धार गर्ने क्रम बढेको छ।
अहिले यो कोभिडको महामारीले गर्दा चाहिँ पहाडी जिल्लाहरूमा चाहिँ थुप्रो रेस्क्युहरूको माग भएको कारणले हामीले सकेसम्म रेस्क्यु सेवा दिने प्रयास गरिरहेको छौँ, मौसमको बावजुद पनि।
सेवा प्रदायकले रुकुम पश्चिमको मुसिकोटबाट काठमाडौँका लागि एकपटक हेलिकप्टर चार्टर गरेको 5 देखि 7 लाख र मुसिकोटबाट नेपालगञ्जका लागि एकपटक हेलिकप्टर चार्टर गरेको 4 देखि 6 लाख रुपैयाँसम्म लिने गरेका छन्। बिरामीको अवस्था र आफन्तको माग अनुसार स्वास्थ्यकर्मी सहित सेवा दिँदा भाडा महँगो पर्न गएको सेवा प्रदायक कम्पनीको दावी छ। महँगै भाडामा पनि हेलिकप्टर पाउन त्यति सहज नभएको सेवाग्राहीको गुनासो छ।
यातायातको सुविधाहरू सबै बन्द भएको बेला चाहिँ अब हेलिकप्टरबाट उद्धार गर्नु पर्दाखेरि अलि भाडा महँगो हुँदाखेरि गाह्रो भएको छ। उपचार त महँगो छँदैछ, सँगसँगै चाहिँ अब टाढाको दूरीमा हेलीबाट उद्धार गर्दाखेरि निकै महँगो भाडा तिर्दाखेरि एकदम समस्या छ, एकदम मर्कामा परेको अवस्था छ।
हेलिकप्टर कम्पनी अनुसार चार्टर भाडा फरक फरक हुने गरेको छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीको अनुमतिले बिरामीका आफन्तको सम्पर्कका आधारमा हेलिकप्टर चार्टर गर्ने गरिएको छ। भाडा महँगो भएको गुनासो सर्वसाधारणले गरिरहेको भए पनि सरकारवाला निकायले भने यसतर्फ खासै ध्यान दिएका छैनन्।
बढी भाडाको सन्दर्भमा चाहिँ दुर्गम क्षेत्रका नागरिकहरूलाई राहत हुने किसिमले चाहिँ हामी सम्बन्धित निकायमा पहल गरेर भाडाको सन्दर्भमा जुन कुरा आएको छ त्यो समाधानको लागि म आफ्नो क्षेत्रबाट प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
ज्यान जोगाउन महँगोमै भए पनि सर्वसाधारणले हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता छ। हेलिकप्टर चार्टर गर्दा लाग्ने भाडालाई सक्दो र सुहाउँदो बनाउन सरकारवालाले तत्काल ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय प्रशासनले सङ्खुवासभामा वैशाख 22 देखि निषेधाज्ञा लगायो। पटक पटक थपिएको निषेधाज्ञा अहिले पनि लागू छ। तर यो अवधिमा हुने खानेहरूले यसको पालना गरेर घरभित्रै बसिरहेका छन् भने हुँदा खानेहरूको दैनिकीमा भने कुनै परिवर्तन भएको छैन। उनीहरू दैनिक ज्याला मजदुरी गरेर घर परिवार चलाउन जोखिमका बेला पनि काम गरिरहेका छन्।
वाना चुङखुरुङकी शोभा सिनामलाई स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाको कुनै मतलब छैन।
कोरोना संक्रमण तीव्र रूपमा समुदायमा फैलिएपछि प्रशासनले निषेधाज्ञा जारी गरे पनि बिहान र बेलुकाको छाक टार्न शोभाले मजदुरी गर्नै पर्छ। कोरोनाको त्रास एकातिर छ, 3जना परिवारलाई खुवाउन दैनिक ज्याला मजदुरीको विकल्प उनी सामु छैन। सामान्य स्वास्थ्य सामग्री प्रयोग गरेर काम गर्ने शोभा जस्ता मजदुर जिल्लाभर 7000 बढी छन्।
गरिब मान्छे अब हामीले गर्नै पर्ने बाध्यता नै भएको र गरेको हो, नभए डर चाहिँ लागिरहेको छ हामीलाई।
शोभा मात्र होइनन्, सप्तरीबाट कामको खोजीमा सङ्खुवासभाको तुम्लिङटार आइपुगेका सप्तरीका जितेन कुमार मण्डलको पनि कथा उस्तै छ। रोगबाट मरिएला भन्दा पनि छाक कसरी टार्ने भन्ने पिरलो छ। काम नगरे घरमा परिवार भोकै हुने उनको भनाइ छ।
लकडाउनमा आएछु, अब के गर्नु, घर परिवारमा अब यस्तो आमा बुवा छ, अब कमाएर त खानुपर्छ यस्तो लकडाउनमा, त्यही भएर हामी आएको यहाँ काम गर्नलाई। अब काम गरेर त अब बच्चा छ, छोराछोरी छ, सबैलाई पाल्नुपर्छ, त्यही भएर यस्तो मेहनत दुःख गरेर काम गर्न आएको। काम गरेर अहिले हामीहरू 17-18 जना छु, काम गरेर हामी गरेर पैसा लिएर घर जानुपर्छ।
कोरोना महामारीको बीच पनि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको विकास निर्माणको काम तीव्र गतिमा भइरहेको छ। निषेधाज्ञाका बेला निर्माण सामग्री ल्याउन र रोजगारका लागि हिँडेका कामदारले खुल्ला रूपमा काम गरिरहेका छन्।
निर्माणको कार्य चाहिँ सर्टेन टाइममा सक्नुपर्ने भएको हुनाले हामीले स्वास्थ्य मापदण्डहरू अपनाएर गरिरहेका छौँ।
कोरोना संक्रमण दैनिक ज्यालादारी काम गर्ने भन्दा पनि आफन्त कहाँ गएर गफगाफ गर्ने, बिना काम बजार डुलघुम गर्नेलाई बढी देखिएको छ। सङ्खुवासभामा हालसम्म 883 जनामा संक्रमण पुष्टि भइसकेको छ। 107 जना संस्थागत तथा 326 जना होम आइसोलेसनमा छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।